हेलो हेलो, ल आज पनि उपस्थित भइसकेको छु गाइजहरू, सदाको झैँ। हजुरहरूलाई कस्तो छ? मलाई एकदम आनन्द छ। म चाहिँ अब मेरो डेली वर्कतिर लाग्दैछु। ल यहाँ चाहिँ गाउँको विकास हुँदैछ है, गाउँले मुहार फेर्दैछ, यसो छ है। माइलो, हाम्रो माइलो हुनुहुन्छ उहाँ चाहिँ, माइलो सरकार। माइलोको जनसङ्ख्या घट्यो, अब के गर्ने होला भनेर गुनासो गर्दै हुनुहुन्छ, मलाई गुनासो गर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ यसलाई के भन्छ अरे, पिसिसी कि के अरे, पिपिसी गर्दै हुनुहुन्छ यहाँ चाहिँ।
पिपिसी।
ल बेलुका भ्लग बनाउनु त केटा यसो छ। उहाँ माल बोकेर आउँदै हुनुहुन्छ, उहाँ भाँडामा भाँडो फुट्यो भन्दै हुनुहुन्छ फेरि।
फुटिसक्यो, यहाँ पार्टी बोकिन्छ।
यहाँ सुधार गर्न पाइयो भन्दै हुनुहुन्छ फेरि यहाँ।
सुधार गर्न पाइन्छ।
सोलिङ गर्दै हुनुहुन्छ यहाँ चाहिँ, सोलिङ।
त्यो प्राविधिक मापेर हेर्नु पऱ्यो क्या।
उहाँ तलदेखिबाट बनेर आइरहेको छ। कोही काम सिमेन्टी लिएर आउने, कोही मसला बनाउने, काम भटाभटी भइरहेको छ। उहाँदेखिबाट बनाएर लिएर आइरहेको छ। यस्तो छ होइन, ठिकै छ। त्यहाँ अहिले हिँड्न मिल्दैन, भर्खर हालेको। गाउँले मुहार, अब गाउँको बाटोले चाहिँ मुहार फेर्दैछ होइन त वीरबहादुर सर?
प्रगति हुँदैछ।
प्रगति पनि हुँदैछ, विकास सँगसँगै विनाश सँगसँगै विकास पनि हुँदैछ, ठाउँ ठाउँमा विनाश हुँदैछ होइन। हाम्रो टिकटक भाइरल आउनुभयो बाबु।
टिकटक भइहाल्यो। के होला टिकटक भइहाल्यो? ए दामोदरको छोरा।
उहाँ गणेश बाउ छोरा हुनुहुन्छ उहाँ चाहिँ बाउ
ठुलो बाबु भति बाउ छोरा होइन।
होइन, बाउ छोरा अनि बाउ होइन त, ठुलो बाउ बाउ भइहाले, छोरो छोरो भइहाले। ल गाइजहरू, अब म चाहिँ गएँ, मेरो काम अब
अब जान्छ नि बाख्रा।
मेरो काम अब त्यही हो। उहाँ गणेश भाइले भनिसक्नुभयो, गणेश होइन त नाम, गणेश भाइले भनिसक्नुभयो। यता मेलम्ची नगरपालिका सडक हेरालु रे। ल हेर्नुहोस् है, म चाहिँ हिँडिरहेको छु है। यहाँको नजारा यस्तो छ, पारीबाट हिँडेको 10 मिनटमा यहाँ आइपुगेँ। अहिले म देखाएको ठाउँ त्यही हो है, त्यहाँबाट यहाँ आउनलाई 10 मिनट लाग्ने रहेछ। हिँडेर आइरहेको छु। यस्तो छ यहाँको ठाउँ, गाउँै रमाइलो, गाउँले केटालाई गाउँले ठिटालाई चाहिँ गाउँै रमाइलो छ, गाउँै प्यारो छ। यस्तो छ, हिँडिरहेको छु। यो माथि देखेको यहाँ वाल लगाइरहेको छ, यो वाल के को लगाएको हो थाहा छैन गाइजहरू। यो चाहिँ साउथ कोरिया र नर्थ कोरिया जस्तो चाहिँ साँड लगाएको छ, हेर्नुहोस् है सिमाना। ए हेर्नुहोस् त, उता नर्थ कोरिया यता साउथ कोरिया हो कि जस्तो लाग्यो। साउथ कोरियामा जान दिन्छ मान्छेलाई, नर्थ कोरियामा जान दिँदैन। यो चाहिँ साउथ कोरिया भन्दा नि चाइनाको प्रान्त जस्तो छ यो चाहिँ। म हिँडिरहेको ठाउँ चाइनाको प्रान्तबाट नि यसो भिडियो खिच्न दिने रहेछ नर्थ कोरियामा। हाम्रो को सर जानुभएको थियो भन्दाखेरि अहिले चाहिँ म चाइनामा छु भनेर भन्नुहुन्थ्यो। चाइनाबाट चाहिँ उत्तर कोरिया कस्तो छ भनेर देखाउँदै हुनुहुन्थ्यो। यसो युट्युबतिर गएर हेरेको थिएँ। हाम्रो भाग्यदाई हो कि जस्तो लागेको छ मलाई। अहिले म हिँडिरहेको छु, यस्तो ठाउँमा हिँड्नुपर्छ, एक्लै छु गाइजहरू। हेर्नुहोस् ए यस्तो छ है हाम्रो ठाउँ, हाम्रो गाउँ। हिँडिरहेको छु म चाहिँ गाइजहरू। आजको नयाँ भिडियो भ्लगमा हाल्नेछु। अब फेरि के के हाम्रा सरकारहरूले चाहिँ खै के के फेसबुक पनि चलाउन नपाउने, युट्युब पनि चलाउन नपाउने, टिकटक पनि चलाउन नपाउने भनेर चाहिँ भनिरहेको छ। यति जरिवाना, नराम्रो काम गर्यो भने चाहिँ यति लाख र उति लाख बिगो तिर्न पर्छ अरे भनेर पनि सूचना सुनिरहेको छु। त्यो मलाई अहिले थाहा छैन, गाउँमा बसेको मान्छेलाई के नै थाहा हुन्छ र होइन। भन्नु हुन पनि चाहिँ यसो मिडियातिर न्युज सुनेको मात्र छु, त्यो किन मलाई थाहा छैन। यस्तो छ है गाइजहरू। यस्तो छ है अहिलेको चाहिँ रुखको अवस्था, पुरै पात झरेको छ होइन। मौसम यो चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि गाइजहरू यो ठाउँलाई चाहिँ मेलम्ची नगरपालिका वडा नम्बर 6 भित्र नै पर्छ यो ठाउँ पनि। यो बतासेको र माने भन्ज्याङको बिच हो यो। यो ठाउँलाई चाहिँ माने भन्ज्याङ र बतासेको बिच के भन्छ पनि निङ्लिङ खोला भन्न हो र मलाई पनि थाहा छैन। म नि नयाँ नै छु, यात्री बनेर हिँडिरहेको छु अहिले गाइजहरू। भन्छ होला मान्छेले एक्लै बोलेर हिँडिरहेको छ भन्छ होला। अहिले म गएको ठाउँ, म आएको ठाउँ गाइजहरूलाई देखाउँदैछु है त मैले। कस्तो छ के छ प्रतिक्रिया दिनु होला, भिडियोलाई माया गरिदिनु होला गाइजहरू। म चाहिँ अहिले यो गाउँभन्दा माथि यो एउटा दुई हो, यो घर यो गाउँबाट आएको है, त्यहाँबाट आएको, त्यही पसल छेउबाट चाहिँ भिडियो खिचेर आएको। हेर्नुहोस्, त्यहाँबाट आएको, त्यो देखिरहेको ठाउँबाट आएको, यहाँ आइसकेको छु। अब केही मिनटमा अलिकति अगाडि माने भन्ज्याङ भन्ने ठाउँमा पुग्छु। त्यहाँ स्कुल छ। स्कुल त बिदा छ कि छैन आज? स्कुल बिदा त हुन नपर्ने हो। 12 बज्न 5 मिनट बाँकी छ मेरो घडीमा। यहाँ आइपुगिसकेको छु म गाइजहरू। ल हेर्नुहोस्, अहिले मैले जुम गरेर देखाएको ठाउँ त्यहीँ नै हो। त्यो ठाउँमा आइसकेको छु। 20 मिनटमा यहाँ आइन्छ भन्ठानेको छु है मैले, 20 मिनटमा यहाँ। अब यहाँबाट लुइँ गएँ भने 10 मिनटमा म घर पुग्छु पुग्न चाहिँ, तर भिडियो खिच्दै जान्छु, अलिक समय लाग्न सक्छ, हेर्नु होला। ल हेर्नुहोस्, यहाँबाट देखिने नजारा यस्तो छ। अलिअलि घरहरू देखिने यहाँ ठाउँमा मैले अहिले जुम गरेर यहाँ थिएँ, माथि बतासे भन्ने ठाउँबाट यहाँ आइपुग्न लागेको छु। गाइजहरू। बाइक आएको जस्तो छ, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। बाइक पनि आइकन गइसक्यो। बतासेबाट आएको होला सायद, भन्ठानेको छु। बतासेबाट आयो नि, जहाँ आयो नि, जहाँबाट आयो नि, त्यो मलाई मतलब भएन। यो ठाउँ चाहिँ लडेको ठाउँ हो, हेर्नुहोस् गाइजहरू, बाटो लडेको ठाउँ। अहिले बजेट परेको छ तर मर्मत भएको छैन। कुन तहमा गएर बन्न पर्ने हो, स्थानीय निकायसम्म पुगोस् यो। यस्तो छ बाटोको अवस्था, हेर्न सक्नुहुनेछ। सन्चै हुनुहुन्छ? हजुर हजुर, हस् हस्, बिस्तारै जानु। यस्तो छ है बाटो। यही हो लडेको ठाउँ चाहिँ। कुनै स्थानीय निकायले ध्यान पुऱ्याएको छैन अहिलेसम्म चाहिँ। बजेट चाहिँ परेको छ तर काम सुरु भएको छैन। काम चाहिँ कहिले सुरु हुने रहेछ त थाहा भएन। यति उति केही पनि भन्दिनँ म, बजेट कति परेको छ, यति परेको छ, उति परेको छ भनेर अहिले भन्दिनँ। यस्तो छ।
यस्तो छ गाइजहरू, हेर्नुहोस् है, मौसम क्लियर छैन, धमिलो धमिलो छ। यस्तो छ। यही ठाउँबाट आएको, त्यो देखिरहेको ठाउँबाट चाहिँ आएको छु म। अनि यो लडेको भिडियो मैले कैद गरिसकेको छु गाइजहरू, हेर्न सक्नुहुन्छ। धवलेश्वरी खाजा घरमा आइसकेको छु गाइजहरू मैले अहिले। म चाहिँ अहिले धवलेश्वरी खाजा घर हेर्न देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ है माने वडा कार्यालय, यो देखिराखेको वडा कार्यालय हो मेलम्ची नगरपालिका 6 को। यो माथिको माने भइहाल्यो। हेर्नुहोस् है, म यस्तो ठाउँमा हिँडिरहेको छु, अघि न खिचिरहेको छु भिडियो पनि, तारमा ढुङ्गो झुन्ड्याएर काम गरिरहेको छ, बत्ती बालिरहेको छ। यस्तो छ, पुरै हुप हालेको छ गाइजहरू। त्यतैबाट होला बाटो, तल रोडमा निस्किसकेको छ अहिले चाहिँ। अघि नै भिडियो कैद गरेको चाहिँ बत्तीमा हुक हालेको रहेछ तारमा। देख्न सक्नुहुन्छ माझा गाउँ भन्छ यसलाई चाहिँ। माझा गाउँमा त्यो मानेमा म जान पुग्न सकिनँ, तल तलबाट आएँ सर्टकट बाटो।